नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनको आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँलाई स्वागत छ। देशका ठुलादेखि साना उद्यमीहरूले आफ्नो जीवनकालमा हासिल गरेका सफलता र समस्याका बारेमा जानकारी दिने कार्यक्रम हो कर्पोरेट टक। यस कार्यक्रममा हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रभित्रका पछिल्ला घटनाक्रम र यस क्षेत्रभित्र रहेका चुनौती र समस्याका बारेमा पनि हामी खुलेर बहस गर्छौँ। विभिन्न व्यवसायको चर्चा त हामीले यसअगाडि पनि गरि नै राखेका छौँ। आज पनि हामी पोल्ट्री व्यवसाय यो विषयमा हामी चर्चा गर्न गइराखेका छौँ। देशमा पोल्ट्री व्यवसाय कस्तो छ अहिलेको स्थितिमा? ठुलो रोजगारीको हिस्सा बोकेको यो पोल्ट्री व्यवसायमा सरकारले कसरी नीतिगत रूपमा किसानहरूको, त्यस्तै गरेर पोल्ट्री व्यवसायीहरूको मागलाई कसरी सुनिएको छ र यो कृषि लगायतका यो पोल्ट्री क्षेत्रमा नेपालको अर्थतन्त्रमा यसले के कस्तो योगदान गरेको छ, यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्ने नै छौँ। आज विशेष गरेर पोल्ट्री व्यवसायको बारेमा चर्चा गर्नको लागि पोल्ट्री किङ भनेर चिनिने गुणचन्द्र बिष्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामी स्वामी कृष्णानन्द भारतीको नामले पनि चिन्छौँ। बाँकी कुरा हामी उहाँबाट सुन्नेछौँ, उहाँको जीवनको सफलता, आफ्नो व्यक्तिगत भोगाई र यो व्यवसायमा के कस्ता समस्या छन्, यी विषय हामी उहाँको मुखावृन्दबाटै सुन्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद प्रकाश।
जहाँ मेरो नागरिकता छैन त्यहाँ म स्वामी कृष्णानन्द भारती हुँ, नत्र म गुणचन्द्र बिष्ट हुँ भनेर कतै भन्नुभएको थियो।
यो धेरै ठाउँमा भनियो।
वास्तवमा के हो यो?
वास्तवमा के हो भने हामी कागजले चिनिने मान्छे हौँ। त्यो कागज भएन भनेदेखि, नागरिकताको कागज भएन भने हाम्रो जब उसले चिन्छ सबै कुरो हो यो मान्छे भने यही हो भने पनि त्यो कागजैले पस्याउनु पर्छ। अब जहाँ चाहिँ कानुनी कारवाही लेनदेन हुन्छ, त्यो कानुनी लेनदेन भएको ठाउँमा म जन्मिँदाखेरि मेरो नाम चाहिँ जुन परिवारले मा चाहिँ राखियो, मेरो बुवाले पण्डित भएर जुन राखियो त्यो नाम चाहिँ हो गुणचन्द्र बिष्ट। त्यही नामको आधारमा नागरिकता बन्यो भने मेरो कानुनी कागजी नाम चाहिँ अहिले पनि गुणचन्द्र बिष्टै हो। मान्छे परिवर्तनशील छ, अग्रगामी नै हो, अग्रगामी हुनै पर्छ यदि मान्छे हुन खोजिरहेछ भने। हामी अहिले यहाँ हामीले बजारमा हेर्ने हो भने अग्रगामी भने निधारमा लेख्ने काम चाहिँ यथास्थिति र पुनर्गमन भन्दा गर्ने केही पनि छैन। त्यो अग्रगमनका पक्षमा जब म चाहिँ मानिस हुने क्रममा मैले सन्यास, नवसन्यास लिएपछि मलाई गुरु ओशोले नाम दिनुभएको स्वामी कृष्णानन्द भारती हो। त्यो भएपछि त्यसपछि मेरो सम्बन्धको लागि नन अफिसियल्ली चाहिँ मैले त्यही नै रुचाएँ। त्यस कारणले कसैले स्वामीजी भन्छन्, कसैले कृष्णानन्द भन्छन् भने एवं रीतिले भयो। तर कानुनी नाममा त मेरो नाम त गुणचन्द्र बिष्टै हो भने कानुनी नाममा जब म केही काल जब व्यवसाय छोडेर एकदम थोरै कानुनी एक्टिभिटी गरेर आश्रम कम्युनमा बस्थेँ, त्यो बेला त पुरै स्वामी कृष्णानन्द भारतीले नै सम्बोधन हुन्थ्यो अधिकांश। अहिले पनि नन अफिसियली म सरकारी अफिस ब्याङ्कहरू जाँदाखेरि अहिले पनि नन अफिसियली कुराकानीमा चाहिँ मलाई सम्बोधन चाहिँ स्वामी अथवा स्वामीजी अथवा स्वामी कृष्णानन्द भनेर नै सम्बोधन गर्छ। तर कानुनी सही गर्ने बेला त मैले गुणचन्द्र बिष्टै भनेर सही गर्नुपर्छ।
अघि हामीले पृष्ठभूमिमा पनि थोरै कुराकानी गरेका थियौँ। गुणचन्द्र बिष्ट पनि मैले राखेको होइन, स्वामी कृष्णानन्द पनि मेरो नाम होइन, यो कसैले दिएको नाम हो भन्नुभएको छ। तपाईँ वास्तवमा आफूलाई स्वामी कृष्णानन्द भनेर चिनेको अथवा भनेको चाहनुहुन्छ कि गुणचन्द्र बिष्ट?
मेरो पछिल्लो नाम चाहिँ स्वामी कृष्णानन्द भएको हुनाले अभियसली त्यो पछिल्लो नाम हो, अघिल्लो नाम त मेट्यो, तैपनि त्यो भूतलाई बोकेर हिँड्नुपर्ने चाहिँ कानुनी बाध्यताले है। अब यो हाम्रा बाध्यता हुन्। र तपाईँले भन्नु दुईवटा नाम, त्यो दुइटै नाम म चाहिँ होइन, त्यो नाम दिया हो। अब वास्तवमा स्वामी भने यहाँ ठुलो मान्छेले ठिकसँग नबुझिदिँदाखेरि अथवा गलत बुझिदिँदाखेरि चाहिँ स्वामी भने मालिक हो, अनि त के अरूको मालिक होस् त भन्ने कुरो आउँछ, अवश्य पनि होइन। जब ओशोले जब नाम दिइयो स्वामी भने मालिकै हो, तर कसको मालिक भने तेरो त खुद मालिक हो।
एक प्रकारले यहाँको जीवनलाई हेर्ने हो भने एक प्रकारको नमुना जीवन, जो 24 वर्षको उमेरमा एउटा सन्यासी जीवन बिताउनलाई अग्रसर देखियो। 24 वर्षको उमेर भनेको चाहिँ केही गर्छु अब भनेर अगाडि बढ्ने उमेरमा 24 वर्षको उमेरमा सन्यास लिनुपर्ने कारण चाहिँ के थियो त्यस्तो?
अब एकदमै 24 वर्ष उमेर भने त beginning of the most vital life होइन, भाइटल लाइफको बिगिनिङ हो।
पक्कै पनि एउटा जिम्मेवारी लिने समय हो नि त्यो त।
भने भाइटल लाइफ भने के हो त भन्दाखेरि यस समाजमा जम्मा समाजको दौड भने तिनवटा पग हो, पद, पैसा, प्रतिष्ठा। त्यो पनि पाउला नपाउला, पायो भने एउटा पाउला, तिनवटा त हो भने एउटा लिमिट क्रस गरेपछि यति भएपछि यो सक्सेसफुल मानिन्छ। तिनटै रियर हो, कोही कोहीले पाउलान्। तिनटै एकदम हायर रेन्जमा पायो भने पनि कति सफल र कति असफल। त्यस्ता सबै पाउनेहरू यो हिस्ट्रीमा चाहिँ कयौँ आए गए, कसैलाई अत्तो पत्तो के पनि थाहा छैन। अनि ऊ त्यो सफल यो सामाजिक प्राणी र मान्छेको चाहिँ साथ कहाँनिर? मान्छे हुन खोज्यो कि खोजेन? पोटेन्सियल दुई खुट्टा उभिएर जन्म्या हुनाले ऊ मान्छे त हो, पोटेन्सियल मान्छे हो। मान्छे हुन त फेरि उसले प्रयत्न गर्नुपर्छ। त्यो मान्छे हुने प्रक्रियामा अब म मान्छे हुन खोज्छु, म पोटेन्सियल हुँ, तर अब म मान्छे हुन खोज्छु भने त्यो हो सन्यास। त्यस कारणले अब म त मेरो मेन त म मान्छे हुन खोज्नु पर्यो नि।
तर तपाईँ सन्यास लिनु अगाडि पनि त व्यवसायमै हुनुहुन्थ्यो। पछि 24 वर्षको उमेरमा 15 वर्षदेखि होइन, 15 वर्षदेखि नै व्यवसायमा हुनुहुन्थ्यो। 24 वर्षपछि फेरि दिव्यज्ञानतिर लाग्नुभयो, एउटा सन्यासी जीवन बिताउनु भयो धेरै समय, फेरि तपाईँ पुनः व्यवसायमै फर्किनुभयो।
एकदम। म 15 वर्षको उमेरदेखि म बुवाको सपोर्टिङमा काम गरेँ, बुवाको सहयोगीमा चितवनमा त्यो बेला खाद्यान्न व्यापार हुनाले खाद्यान्न व्यापार गरेँ। म 17 वर्षको उमेरमा बुवा वानप्रस्थमा म त जान्छु, म त यहाँ ध्यान गर्न आएको, म व्यवसाय गर्नु तैँले सम्हाल्छस् भने म सक्छु सम्हाल्न भनेपछि बुवा देवघाटमा वानप्रस्थमा गएपछि 17 वर्षको उमेर सारा व्यवसायदेखि लिएर सारा घर परिवारको जिम्मा कान्छो भइकन म मेरो टाउकोमा आयो, मैले सञ्चालन गरेँ। एक दिन 20 वर्षको उमेरमा पुगेपछि म पनि थाकेँ। त्यो बेलाको व्यवसाय भने कस्तो थियो भने ढाँट्नुपर्ने, नढाँटिकन त व्यवसाय एक्जिस्ट नहुने, अनि मिलावट गर्नुपर्ने। त्यो मिलावट चाहिँ मैले गरिनँ, पर ढाँट्न नढाँट्दै एक्जिस्ट भएन। तर एउटा हदमा 20 वर्षको उमेर पुगेपछि जिन्दगी जिउनको लागि सधैँ ढाँटेर चाहिँ म गर्दिनँ भन्ने व्यवसाय यस्तै छ। आज पनि आम मान्छेले चाहिँ यो व्यवसाय उद्यमी भने चाहिँ कालोबजारिया नै हो भन्ने अधिकांशको बुझाइ छ, त्यो होइन। जब मैले त्यो बुझ्दाखेरि मैले छोडेँ। त्यसपछि म फेरि फर्दर पढ्न थालेँ, फर्मल एजुकेसन युनिभर्सिटी जोइन गरेँ। त्यसपछि फेरि मैले सन्यास लिएपछि मैले यतापट्टि फर्मल एजुकेसन गल्तीले मैले कमर्स पढेँ, यो नजिकैको मिनमा नै पढेँ। त्यसपछि मैले ओसोलाई सुनेपछि त्यो होइन, दुई किसिमको अर्गनाइजेसन हुन्छ, एउटा नन प्रफिट अर्गनाइजेसन, त्यसमा प्रफिट सेभिङ गरिन्छ तर त्यसैको डेभलपलाई कसैले लिन पाइँदैन। अर्को हुन्छ प्रफिट अर्गनाइजेसन, जसले प्रफिट चाहिँ गर्छ, त्यसको एकाउन्टको नाम हो profit and loss account. Profit गर्नुपर्छ, प्रफिट गर्नलाई कसैलाई चित्त नदुखाइकन उसलाई सर्भिस दिएर त्यो उसले दिएको चिजले उसलाई उसको कस्ट कभरेज सेटिस्फ्याक्सन गराएर मात्रै प्रफिट लिन पाइन्छ।
फेरि तपाईँ जब ओशोको ज्ञान प्राप्त गर्नुभयो पछि फेरि होइन झुट बोल्ने आफ्नो तरिका छ तर पनि व्यवसाय चाहिँ गर्नुपर्छ भन्ने फेरि तपाईँ रिटर्न ब्याक हुनुभयो व्यवसायमा होइन? अहिले पनि त झुट त बोल्नुपर्छ व्यवसायमा, कसरी?
झुट बोल्न आवश्यक छैन। कहिले रियल टाइममा तपाईँले साँचो ठ्याक्कै सहन नसक्ने स्थितिमा तपाईँको कल्याण गर्नको लागि कहिलेकाहीँ सेक्रिफाइस हुन्छ। साधारण झुट बोल्न पनि बोले पनि हुन्छ, नबोले पनि हुन्छ। व्यवसाय गर्नलाई झुटको कुनै आवश्यक छैन।
ठिकै छ। चितवनमा अर्बौँको लगानी छ होइन, एउटा आधुनिक प्रविधिबाट अविनाश ह्याचरी सञ्चालित छ, कस्तो चल्दैछ अहिले?
स्थिति अनुसार चलिरहेछ, ठिकै छ। ग्रोइङ पछिमा त्यसमा जति ग्रो गर्ने भने अहिले पनि हाम्रो अब लास्ट इन्स्टलेसन कम्प्लिसनमा गइरहेको हुनाले त्यो चाहिँ प्रफिट चाहिँ कम अथवा जेरो प्रफिट हुन्छ, बट त्यो पोटेन्सियल प्रफिट उसले बुक गरेर जान्छ।
जसरी ह्याचरी पोल्ट्री फार्मतिर जुन आधुनिक प्रविधि भित्रियो त्यसपछि यहाँलाई चाहिँ पोल्ट्री किङ भनेर पनि मान्छेले बोलाउन थाले, चिन्न थाले। समग्रमा हेर्ने हो भने नेपालको पोल्ट्री व्यवसाय चाहिँ कस्तो छ?
कस्तो छ भन्दा पनि म छोटकरी चाहिँ पहिला जानुपर्ने हुन्छ। पहिला पोल्ट्री व्यवसाय भने काठमाडौँमा मात्र निहित थियो। दुईवटा कारणले काठमाडौँमा निहित थियो। एउटा यहाँको वातावरणीय हिसाबले चाहिँ कुखुरा पाल्न यहाँ सजिलो, अर्को टोटल कन्ज्युम्सन मार्केट भने चाहिँ काठमाडौँ नै 80% भन्दा बढी चाहिँ यो 90% चाहिँ स्पेसली यो फार्मिङको चाहिँ प्रडक्ट चाहिँ काठमाडौँ थियो।
काठमाडौँ।
किनभने अलिकति टुरिस्टहरू यहाँ आउने, पोल्ट्री प्रडक्ट भने एकदमै महँगो प्रडक्ट थियो कुनै जमानामा, आजभन्दा 30-40 वर्ष पहिला।
पोल्ट्री प्रडक्ट भने अन्य प्रडक्टभन्दा महँगो थियो, कुनै पनि मासुभन्दा चिकन चाहिँ महँगो थियो। अब त्यो चाहिँ कि टुरिस्टले खाने कि धनीमानले खाने, जुन काठमाडौँमा हुन्थ्यो त्यसको मेजर कन्जम्सन यहाँ भएको र वातावरणीय दृष्टिकोणले चितवन चाहिँ काठमाडौँ चाहिँ बेटर भएको हुनाले फार्मिङ गर्न पनि यहाँ सजिलो कारणले यहाँ काठमाडौँ मात्रै थियो। जब म 46 सालमा आएँ कम्युनबाट, म कम्युनमा बस्ने इच्छा हुँदाहुँदै पनि मेरो बुवाको कारण घरायसी कारणले म चाहिँ आउनु पऱ्यो। आएर म चितवन गएँ। त्यो के गर्ने बस्नु पऱ्यो, बुवालाई सधैँ हेरेर बस्ने अन्त साथ साथमा टेक केयर गर्दाखेरि के गर्ने त भन्दा पोल्ट्री चाहिँ न्यू 75% चिक्स अन्य प्रडक्ट सबै इन्डियाबाट आउँथ्यो। काठमाडौँमा भइन्जेल काठमाडौँका व्यवसायीहरूले त्यसलाई ग्रोथ गरेनन्, यहीँ मात्रै लिमिटेसन र सर्टेजमा बस्न उनीहरू रुचाए। त्यसपछि मैले चितवन गएँ, जुन चाहिँ वातावरणीय दृष्टिकोणले चितवन एकदमै नराम्रो ठाउँ हो।
त्यतिखेर विरोध पनि भएको थियो नि होइन तपाईँले सुरु गर्दा?
सुरु गर्दा त खास विरोध भएन, त्यस्तो विरोध त भएन, तर मान्छेहरूले चाहिँ के गरे चितवन जस्तो ठाउँमा पोल्ट्री कसरी गर्ने भने त्यो पनि ह्याचरी, ह्याचरी भने त नर्मल जनरल पोल्ट्री फार्मभन्दा एडभान्स हो।
तर यो
त्यो प्यारेन्ट स्टक भनेको त्यो कमर्सियल भन्दा त्यो महँगो पनि हुन्छ। अब भनौँ
मानिसहरूले असम्भव देखेको चिज चाहिँ यहाँले सम्भव भनेर देखाइदिनु भयो।
त्यो हुँदै हुँदैन यहाँ भनेपछि गऱ्यौँ, गरेपछि त्यो कुरो चाहिँ मेरो लाइफमा धेरै भयो। जब त्यसपछि सुरु गर्दाखेरि नै गजबको भने, त्यसपछि हरेक एक्सपान्सन मैले गरेँ, यो त बौलायो अब चाहिँ भने त्यो पनि भयो। अनि हरेक स्टेप त्यस्तो, अब लास्ट स्टेपमा मैले बढाउँदाखेरि पनि ओहो यो त भवसागर गर्छ कि यसले, यो त अब चाहिँ पक्कै बौलायो। त्यसपछि मैले एउटा चाहिँ निकालेँ, कसैले समाजमा वाह तैँले त ठिक गरिस् बाबु, एकदम ठिक बाटोमा छस् भनेर आमले भन्यो भने त्यति ठिक कुरो होइन, किनभने आमले बुझेको कुरो रहेछ त्यो। एकदम सुपर भने त्यो जसले चाहिँ यो त हुनै सक्दैन भनेर उसले सक्सेस गर्यो भनेदेखि त्यो चाहिँ आमले बुझ्न नसकेको कुरो हो, त्यो चाहिँ अलिक विशिष्ट हो। मेरो लाइफमा चाहिँ करिब करिब त्यस्तै नै भएर गयो। अझै चाहिँ सुरु गर्छु त्यो कसरी के हुन्छ, expansion is a very high.
So यो पोल्ट्री क्षेत्रमा जुन विगतको परिस्थितिलाई समयलाई हेर्ने हो भने जसरी काठमाडौँ एउटा केन्द्रित थियो, तर अहिले त चितवन लगायत धेरै ठाउँहरूमा यसको विकास भइराखेको छ। नयाँ प्रविधि भित्रिएसँगै के कस्तो परिवर्तन आएका छन् पोल्ट्री फार्मको क्षेत्रमा?
यस प्रविधि केहीले मात्रै सुपर प्रविधि जुन अहिलेको लेटेस्ट प्रविधि भनेर चाहिँ छ नेपालमा, जुन चाहिँ इभन सार्क कन्ट्रीमा कैयौँ चिज, जबकि हाम्रोभन्दा सार्क कन्ट्रीमा पोल्ट्री डेभलपमेन्ट इन्डिया बेपत्ता छ, श्रीलङ्का बेपत्ता छ, पाकिस्तानको बेपत्ता छ, उनीहरूको कन्ज्युमर मार्केट नेपालको हिसाबले जति सुपर इक्विपमेन्ट नेपालमा छ त्यति चाहिँ सार्क कन्ट्रीमा कोहीसँग पनि छैन, एउटा गजब।
पक्कै पनि एउटा जनसङ्ख्याको हिसाबले पनि पक्कै पनि।
तर त्यो चाहिँ आम चाहिँ भएन। जब चितवनमा हामीले पोल्ट्री खोलिसकेपछि हामीले चितवनमा लिमिटेसन गरेनौँ, हामीले चाहिँ एक्सपर्ट बोलायौँ, एक्सपर्टबाट पोल्ट्री फार्मिङ सम्बन्धी चाहिँ स्कुल चलायौँ, त्यसपछि ट्रेनिङ चलायौँ, त्यसपछि न्युट्रिसन सम्बन्धी चलायौँ, टेक्नोलोजी चलायौँ। त्यो आमलाई भएपछि आजको दिनमा नेपालमा गाडी पुग्ने ठाउँमा सबै ठाउँमा करिब करिब पोल्ट्री छ र त्यसको अलिकति हिँड्ने बाटोसम्म पनि कुखुरा फार्मिङ छ, जुन चाहिँ अहिले आम रूपमा पोल्ट्री फार्मिङ डेभलप।
जस्तै यो पोल्ट्री व्यवसायकै कुरा गर्दा यहाँले त चितवनको कुरालाई अझ विशेष जोड दिनुभयो, यहाँको व्यवसाय चितवनमै सञ्चालन छ। तर देशभरको स्थितिलाई हेर्ने हो भने यो पोल्ट्री व्यवसायमा एउटा बिचौलियाको समस्या जुन छ नि, बिचौलिया रहित बजार चाहिँ बनाउन सम्भव छ कि छैन?
अब एउटा के छ भने समाजमा कैयौँ कुरोको अपरिहार्य चिजलाई गलत नामाकरण गरिया छ।
तर त्यसले ल्याएको विकृति त हो नि एक प्रकारले।
विकृति त्यसले दिएको सहयोग, त्यसले गरे सहयोग के गर्ने नि, जुन गलत वर्ड प्रयोग गरिया छ बिचौलिया, मिडियम, माध्यम पनि त भन्न मिल्छ नि त्यो, होइन?
माध्यम पनि भन्न मिल्यो।
अब त्यसका केही गल्ती चिजलाई कटौती गर्ने ठाउँ छन्। विकृति हरेक कुनै पनि चिजको उपस्थिति भएपछि त्यो एकदम शुद्ध हुँदैन, विकृति सहित आउँछ। समय सापेक्ष त्यो विकृतिलाई कटौती गर्दै जानुपर्छ। तर त्यो चिजै खराब भन्नु बिचौलिया यदि माध्यम भएन भने उत्पादक र कन्ज्युमरको बिचमा के उत्पादकले कन्ज्युमरको मुखा के गरेर सिधै किचनमा पुर्याइदिन सक्छ? त्यो त माध्यम चाहिएन। जसलाई यो गनाउने शब्द बिचौलिया भनेर जुन एकदम घृणित हिसाबले लिइन्छ, मिडियाले त्यसरी लिइरहेछ, हाम्रा चाहिँ नीति निर्माताले त्यसरी लिइरहेछन्, उत्पादकले त्यसरी पनि। पहिला त्यसको चाहिँ अपरिहार्यता त बुझौँ। ठिक छ, पोल्ट्रीमा केही स्टेप छन्, त्यो स्टेपलाई कटौती गरौँ, that's a different. तर हामीले चाहिँ एकदम माध्यमै चाहिँदैन, हामी त उत्पादक र उपभोक्ताको चाहिँ ठ्याक्कै कनेक्सन गर्छौँ।
यसमा माध्यम नै चाहिँदैन भन्ने होइन, यसलाई पोजिटिभली नै लिउँ, मेडिएटर होइन, माध्यमको जुन भूमिका भइरहेको छ। तर यो हिसाबले साना किसानहरू त, साना व्यवसायहरू त मारमा परेका छन् नि त अहिले समग्र देशको स्थितिले हेर्ने हो भने।
एउटा कुरो अब फेरि पनि म अलिकति डिफ्रेन्ट नै हुँ समाजमा। अब साना, पहिला साना किन भइरह, सँगै सुरु गरेको छ 5जनाले, 2जना ठुलो भए 3जना साना किन भयो? जबकि त्यो 3जना भन्दा निम्न थियो त्यो 2जना जुन चाहिँ उसले ग्रोथ गर्यो, त्यो 3जनाले ग्रोथ किन नगर्यो? हाम्रो समाजका परिपाटी, हाम्रा समाजका साना र गरिबलाई मान्यता दिने भनेर मान गरे बापत उनीहरू मान खाएर सानो भएर बसे, ग्रोथ किन नगरे? ग्रोथ गर्नु त अहिले त कसैले कसैलाई कन्ट्रोल गर्न सक्दैन। All are free, sky is open, sky is unlimited. किन ग्रो नगरे? किनभने हाम्रा पोलिसी मेकरहरूले दासत्व बनाउनको लागि गरिबीका नाममा पूजा गरे हुनाले गरिबी भइरहेछन्। गरिबी हुन पाइन्न, ग्रोथ गर भने हुन्न। किन उनीहरूलाई गरिबमा राखिरहने, सानो किन भइरहने?
यसमा नीति
जब ऊ चाहिँ उसमा छैन, यदि प्लेटफर्ममा उत्रिन सक्दैन, उसले व्यवसाय चेन्ज गर्नु पर्यो। आज इजरायलमा 5-7% चाहिँ कृषि गरेर
जम्मा 3%, जम्मा 3%।
एक्सपोर्ट गर्छ। हाम्रा यहाँ चाहिँ 50%, 60%, 70% हाम्रा पोलिटिसियनले भन्न मोटामोटी मेरो हिसाबमा 40% चाहिँ छन्। सबैले कामै गर्दैन, त्यो त छन्,
अघि यहाँले भन्नुभएको जस्तै बाहिरबाट देखावटी रूपमा हो तर भित्री खोक्रो छ।
गर्ने चाहिँ 40% करिब होला। 40% एग्रिकल्चरमा बसेर नेसनल इकोनोमी डेभलप हुन्छ। एग्रिकल्चर कृषि भने जिउनको लागि नभई नहुने वस्तु हो, तर यसले समृद्धिको बाटो लैजान्न। यसले नभई नहुने अपरिहार्य हो। जुनसुकै चिजले पनि यसलाई रिप्लेस गर्दैन, एग्रिकल्चरलाई रिप्लेस गर्दैन। यो सस्टेन हुनैपर्छ। अहिलेको हाम्रो 40%देखि 70% जेसुकै भने तापनि यति भएको हुनाले यसलाई केही प्रायोरिटी बेसमा राखेर अब समृद्धि हुनको लागि कुन चाहिँ बाटोले चाहिँ समृद्धि भइन्छ त? हाम्रो देशको पोटेन्सियल के हो? हरेकका आफ्ना आफ्ना पोटेन्सियल हुन्छन्, त्यो पोटेन्सियललाई प्रयोग गरेपछि बल्ल समृद्धि भइन्छ।
यहाँको मतलाई सकारात्मक तरिकाले लिन सकिन्छ, तर देशभरको स्थितिले हेर्ने हो भने पोल्ट्री फार्ममा केही वर्ष काम गर्छन् फेरि पलायन हुने स्थिति छ, राम्रोसँग टिक्न सकिरहेका छन्। यसमा समस्या चाहिँ कहाँ देख्नुहुन्छ यहाँले एउटा व्यवसायीको हिसाबले, यसमा समस्या कहाँ छ?
एकदमै त्यसमा समस्या कहाँ छ भने पहिला कुरो पोलिसी, यहाँ नीति बन्दैन। मुस्किलले नीति बन्यो भने पालन गर्न नसक्ने नीति बन्छ, सुप्रिम नीति बन्छ, जुन हाम्रो माटो सुहाउँदो, हाम्रो समाज सुहाउँदो नीति बन्नु पर्यो नि, त्यो नीति बन्दैन। बनिहाल्यो भने प्रयोग गर्न सकिने नीति पनि हाम्रा विभागले, मन्त्रालयले कुनै चिज गर्दैन, पालनै गर्दैन। खुब कराएर एउटा चाहिँ पोल्ट्रीको एउटा हामीले चाहिँ पोल्ट्री डेभलपमेन्ट बोर्ड भनेर माग्या के अरे राखेका थियौँ प्रस्ताव, त्यो नराखेर विकास समिति भन्यो, विकास समितिको बैठकै बस्दैन, बढ्यो उनीहरूले भने जस्तो चल्दैन। विकास समिति बनाइसकेपछि त हरेक चिज त्यो डोरबाट नीति छिर्नु परेन, विकास समिति छ नि, तर त्यो छिर्दैन। विभागले आफ्नो मनपरी जे मन लाग्यो त्यो गर्छ, मन्त्रालयले त्यो गर्छ, अनि मिटिङ बोलाउनु पर्यो। अब मलाई लाग्छ कृषि मन्त्रालयले केही यो मन्त्रालयले मिटिङ बोलाइरहेछ, सरकारी निकायलाई बोलाउँछ, अनि सरकारी निकायसँग यो यसको मर्म, यसको विकासलाई कसरी गर्न सकिन्छ, यसमा कठिनाइको मर्म के हो, उसले प्राइभेट सेक्टर
श्रमजीवी वास्तविक किसानहरूले त्यसमा समेटिँदैन भन्न खोज्नु भएको।
जो व्यवसायमा छन्, व्यवसायमा छ जसले मर्म बुझेको छ त्यसलाई बोलाइन्न। अनि त्यो बन्या नीति चाहिँ कस्तो बन्छ? अनि एउटा हेर्दाखेरि एकदम सिँगारेको बन्छ, काम नलाग्ने चिज, केही काम अनि किनकि त्यो चिज मर्म समातेर काम गर्न हाम्रो न कुनै पनि न ऊ तयार छ, ब्युरोक्राट तयार छ, न हाम्रा राजनीतिज्ञ तयार छन्।
हाई क्लासको नीति भन्छ तर त्यसले सुहाएन व्यवसायहरूको निम्ति।
पहिलो कुरो यिनीहरू बुझ्न तयार छैनन्। पदमा पुग्न साथ आफूलाई सुप्रिम मान्छन्। यसो छोयो भने त्यो भुसको थैलोभन्दा केही फरक छैन, भुक्क चाहिँ हुन्छ, छोयो कुनै सलिडी नै छैन त्यहाँ।
तर अहिले त अब सरकारले एउटा आर्थिक समृद्धिको सपना देखेर एउटा दुई तिहाई बहुमत प्राप्त सरकार, एउटा स्टेबल गभर्मेन्टको रूपमा हामीले लिइराखेका छौँ। आम जनताले पनि यसलाई लगभग स्वीकारेको अवस्था हो। अब यो अवस्थामा चाहिँ अबको सरकारले चाहिँ विगतका कुराहरूलाई छोडौँ, विगतका कुराहरू कति भत्किए बिग्रियो होला, अब सुधार्ने पक्षमा छ यो सरकार पनि। के छ यहाँको सुझाव चाहिँ एउटा व्यवसायिकको हिसाबले?
म यसमा एउटा चाहिँ कहानी भन्न चाहन्छु। कुम्भकर्ण जुन चाहिँ रावणको भाइ बेपत्ता क्षमताको थियो, उसको पोटेन्सियल एकदम बेपत्ता थियो। 6 महिना सुत्ने, एक दिन उठ्ने, गर्ने के त्यसले? छ क्षमता, जसरी पुराणमा व्याख्या छ, एक्जाम्पल मानौँ। अहिलेको सरकार 2/3 बहुमत छ, 9 महिना कट्यो, कहीँ कुनै एउटा लाइन देख्नुहुन्छ डेभलपमेन्टको? कुनै बाटो त समात्यो भन्ने छ?
तर यतिखेर नि शीर्ष नेताहरू आफैले सरकारमा बसेकै व्यक्तिहरूले चाहिँ यो स्थायी सरकार मानिने कर्मचारी तन्त्रलाई दोष दिइरहेका छन्।
नो, यो गलत हो। के हुन्छ भने जब महाभारत युद्ध भयो, युद्ध जितेपछि पञ्चपाण्डवले उसलाई सोधे अब राज्य कसरी सञ्चालन हुन्छ भनेपछि उनका गुरुलाई सोधेपछि थुप्रो लामो छ टिचिङ, यो पोलिटिसियनहरूले पढे हुन्छ, त्यो शान्ति पर्वमा छ त्यो। म चाहिँ अहिलेको सुनायो भने बाबु यथा राजा तथा प्रजा, राजा भने जो प्रशासनमा चाहिँ जुन एक्जिक्युटिभ, डाइरेक्ट एक्जिक्युटिभमा जो पोलिटिक्समा छ, प्रधानमन्त्री भनौँ या मन्त्रीगण, यथा राजा तथा प्रजा, तिमी आफू एकदम डिसिप्लिनमा हुन्छ, त्यो भएपछि अन्य बाँकी स्वतः हुन्छन्। यिनीहरू डिसिप्लिनमा बस्छन् न। त्यो ब्युरोक्राट भने के हो? पहिलो कुरो त्यहाँ यिनीहरूलाई पोलिटिक्स किन चाहियो? ब्युरोक्राटहरूलाई ब्युरोक्राट हुन्थ्यो, त्यो पार्टी सिस्टमको चाहिँ के अरे सङ्घ सङ्गठन खारिज गर्दै हुन्न के? पार्टी हरेक पार्टीको किन चाहियो त्यहाँ? ठिक छ, एउटा कर्मचारी सङ्गठन एउटा राखिदेऊ, भइहाल्यो नि। पहिला बिक्री त त्यहाँ हरेक पार्टीको छ होइन?
पक्कै पनि।
एउटा चाहिँ सङ्गठनको छ, एउटा खर्दार छ, सचिवलाई गएर हप्काउँछ। अब कहीँ सिस्टमले काम गर्छ भने यो विकृति नै पोलिटिसियनले गरे भने यो जम्मै ब्युरोक्राटलाई भने ब्युरोक्राट एक दिनमा तल लाग्छ यदि पोलिटिसियन आफू चाहिँ के अरे ठाउँमा बस्ने हो भने।
सही ठाउँमा बस्ने हो भने, डिसिप्लिनमा बस्ने हो भने। अहिले त नयाँ प्रविधिहरू धेरै ठाउँमा भित्रिए, तर सबै ठाउँमा अझै पनि त्यो प्रविधि सँगै सञ्चालित भएका छन् पोल्ट्री फार्महरू, जहाँ त्यस कारणले गर्दा बर्ड फ्लूको महामारी पनि कहिलेकाहीँ भोग्नुपर्छ किसानहरूले। यसको नियन्त्रणको लागि सरकारको के कस्तो प्रयास हुन्छ र यहाँको भनाइमा बर्ड फ्लू नियन्त्रण कतिको हुन्छ? प्रत्येक वर्ष, यो पछिल्लो वर्ष त त्यति सुनिएन, तर प्रत्येक वर्ष जस्तो महामारीकै रूप लियो, फेरि क्षतिपूर्तिको कुराहरू आउँछन्। कतिपल्ट चाहिँ यो नियोजित रूपमै बर्ड फ्लूको पनि बर्ड फ्लू आयो भनेर पनि हल्ला गर्ने कुराहरू चल्छ भन्ने सुनिन्छ। वास्तविकता के हो, यसमा के छ?
त्यसमा के छ भने बर्ड फ्लू भन्ने कुरो चाहिँ जे वास्तविक त्यो रोग हो त्योभन्दा बढी चाहिँ हौवा बनाइएको छ। यो हौवा बनाउने काम चाहिँ सुन्दाखेरि मान्छेलाई आश्चर्य लाग्ला, यो हो अमेरिका। अमेरिकन एउटा कम्पनीले एउटा औषधि बनायो टाइमी फ्लू भन्ने एन्टिबायोटिकको एकदम स्ट्रङ एन्टिबायोटिक बनायो, बर्ड फ्लूलाई त्योभन्दा बाहेक अर्कोले काम गर्दैन। अनि यो महामारी फैलिन्छ, यो कुखुराको मासु र खाएपछि त चौपट हुन्छ भनेर हल्ला यति पिटेको। सुरु सुरुमा त के हो भने वर्ल्ड वाइज 2003मा जुन चाहिँ ब्याङ्ककमा भयो, वर्ल्ड वाइज 6 महिना कुखुरा मासु खाने भयो। 2006मा इन्डिया भयो, नेपालदेखि यतातिर कुखुरा मासु गरी बन्द भयो। आजसम्म मैले त सुनेको छैन कुखुरा मासु खाएर कोही मान्छेलाई बर्ड फ्लू हो भन्ने कुरो चाहिँ कुनै रेकर्ड सिकर्ड, म पनि धेरै सेमिनारमा भाग लिएको छु, मैले चाहिँ सुनेको छैन। अब यदि मासु खाएर हुन्छ भने म पोल्ट्रीसँग सम्बन्धित मान्छे, मलाई फार्मभन्दा मेरो ज्यानै प्यारो छ भने मैले त त्यो डाइरेक्ट पोल्ट्रीसँगै सम्बन्धित छु म भने यो फ्लू भने त रुवाखोकी हो भने त्यो त डेड बर्डभन्दा लाइभ बर्डमा बढी सेन्सिटिभिटी अवश्य हुन्छ, श्वास प्रश्वास हुन्छ त्यहाँ त्यत्रा स्टाफहरू काम गर्छन् होइन। अब त्योसँग मेरो संसर्ग हुन्छ, मै जान्छु पोल्ट्री फार्ममा भने अब यो जुन हौवा पिटिया छ त्यो हौवाले बढी काम गर्यो। हामी चाहिँ ह्युमन बिङ are rational भनेर भन्छौँ, we are emotional fools, नखाइदिएर के भएछ भनेर एउटा लजिक हालिदिन्छ भने यो के पनि होइन। र जहाँसम्म पोलिसीको कुरो छ, पोलिसीकोमा चाहिँ हाम्रो देशमा फेरि पनि भने पोलिसी भन्दैन, बर्ड फ्लू आउँछ त्यो बेला ह्युमन क्राइसिस हुन्छ, हर चाहिँ विभागदेखि मन्त्रालय अनि हामीलाई सबलाई एक्टिभ गराउँछ, त्यसपछि सुतेर बस्छ, ए हामीलाई फेरि पनि आउन सक्छ, भ्याक्सिनको व्यवस्था गरौँ, यो गरौँ, ऊ गरौँ। अह तपाईँ बर्ड फ्लू भनेर
त्यस्ता पूर्वनिर्धारित कार्यक्रमको सट्टा बजेट छुट्याइदिन्छ, क्षति।
बजेट पनि त्यसै छुट्याउनु। H5N1 हो बर्ड फ्लू भने H9 भन्ने छ अर्को, जुन चाहिँ मान्छेलाई सर्दैन भन्ने छ, त्यो H5N1 चाहिँ कहिलेकाहीँ मान्छेलाई देख्यो, त्यो अब कसरी आयो के हो भन्ने त्यसको लामो खोजी नीतिको आवश्यक पर्छ। H9ले जुन यहाँ इकोनोमिक लस छ, जुन पोल्ट्री H5N1 आउँदा पोल्ट्रीमा लस हुँदैन, धेरै मरिहाल्छ अथवा अलिअलि हुन्छ। H9ले जुन लस भइरहेछ, जुन भ्याक्सिन चाहिँ आम रूपमा दिनुपर्ने हो, त्यसको लागि स्पेसल सेमिनार राख्यो, कतिवटा सेमिनार राख्यो, आजसम्म एक्टिभेट गर।
त्यो प्रभावकारी भएन। पक्कै सरकारले त्यो पोलिसी मेकिङमा कमजोरी गरे तापनि यहाँहरूले चाहिँ एक प्रकारको योगदान गर्नुभएको छ नेपालको अर्थतन्त्रमा। समग्र पोल्ट्री उत्पादनले वार्षिक रूपमा नेपालको कुल गृहस्थमा कतिको योगदान गर्छ समग्र रूपमा?
इन एन एभरेज 3.5, कहिले 3 कहिले 4 गर्छ। 3.5 इन एन एभरेज चाहिँ नेसनल जिडिपीमा यसको योगदान छ। करिब कति वर्ष, 20 वर्षदेखि जति ग्रोथ छ त्यस हिसाबले पोल्ट्री पनि ग्रोथ छ। पोलिसी नहुँदाखेरि पनि ग्रोथ छ, जुन चाहिँ अहिले ग्रोथको हिसाब भने नेपालमा आजको दिनमा 15 अरबको 15 अरबको 10 देखि 15 अरबको थप इन्भेस्टमेन्ट आएन भने फेरि पनि नेपाल सेल्फ सफिसियन्ट रहिरहला भन्न चाहिँ सकिन्न। किन अब चाहिँ त्यो इन्भेस्टमेन्ट हाई लेभल खोजेर गइरहेछ, किनभने कन्जम्सन बढिरहेछ, कन्जम्सन नियरली 20%ले ग्रो छ नेपालमा, किनभने नेपाल भर्जिन मार्केट हो। अब विदेशहरूमा सेचुरेसन छ भने नेपालमा त केही छैन। अब 450वटा अन्डा पर क्यापिटल कन्जम्सन छ कुनै देशमा भने नेपालको जम्मा 55वटा अन्डा र एनएन एभरेज चाहिँ कन्जम्सन छ पर क्यापिटल।
त सरकारले धेरै वर्ष अगाडि अन्डा र मासुमा चाहिँ हामी अब आत्मनिर्भर बन्छौँ भनेर घोषणा गरिरहेको छ, 3 वर्ष 73।
धेरै वर्ष होइन, 3 वर्ष पहिला, एक वर्ष अर्को वर्ष चाहिँ हामी पोल्ट्रीमा चाहिँ आत्मनिर्भर अन्डामा निर्भर हुन्छौँ।
तर मैले जोड्न खोजेको कुरा चाहिँ पोल्ट्री व्यवसायका अधिकांश कच्चा पदार्थहरू त अझै पनि बाहिरबाट आउने गरिरहेको छ, कसरी आत्मनिर्भर बन्न सकिन्छ?
ठिक छ, म त्यो पहिला चाहिँ यसैमा जाउँ भनेको थियो। 15 वर्षदेखि अन्डा र कुखुराको मासुमा नेपाल आत्मनिर्भर छ। यो चाहिँ उयो हामीले गरेर भएको भन्नाले राज्य समिति आज पनि केही पनि गरेको छैन। राज्य समिति, यो राज्य समितिले केही पनि गरेको छैन है।
जति योगदान छ नेपाल निजी क्षेत्रले गरिरहेछ।
न कि न गरेमा यसमा के गरौँ, यो चाहिँ पोटेन्सियल यसले ग्रो गरिरहेको छ, ग्रो गरेलाई अलिकति हेल्प गरिदियो भने पनि धेरै ग्रो गर्छ। अब हुँदैन भने लम्पसार परेलाई जति उठाए पनि उठ्दैन भने हामीहरूको नीति चाहिँ त्यो छ। अब बाँकी रह्यो तपाईँले भन्नु कसरी एकदम म त मलाई भनिदिन्छु, हिजो 60 आज चाहिँ 70% भन्दा जब मकै चाहिँ कति चाहिन्छ भनेदेखि 50% एनएन एभरेज दानालाई मकै चाहिन्छ, 25% एनएन एभरेज भटमासको पिना चाहिन्छ। भटमासको पिना 99% इम्पोर्ट हो, पिना एज ए पिना त 100% हो भने इम्पोर्ट हो, मकै झन्डै 70% इम्पोर्ट हो, राइट। अब आत्मनिर्भर कसरी भयो? त्यो हिसाबमा त्यो त एग्रिकल्चर प्रडक्ट बनाउनु पर्यो। कृषि मन्त्रालय के सुतेर बसिरहेको छ? हामीले बारम्बार हामीले यो गऱ्यो भनेदेखि हाम्रो एग्रिकल्चर बढ्छ भनेर हामीले भन्यौँ। भनेपछि त्यसपछि त्यो गर्दैन, एग्रिकल्चर बढाउँदैन। तर हिजो दिन मैले जब व्यवसाय गर्थेँ, मकै यदि इन्डिया एक्सपोर्ट भएन भने कुनै पनि भाउमा मकै बिक्दैन थियो। आज हामीले त्यो मकैलाई ल्याएर मासु बनाएर अन्डा बनाएर भ्यालुएट त गरेका छौँ नि। त्यस कारण मासु र अन्डामा आत्मनिर्भर छ। एउटा कुरो, कुनै पनि देश आजको दिनमा पूर्ण रूपमा आत्मनिर्भर हुँदै हुँदैन, किन काहीँ न केही इनपुट थोरै न धेरै कहीँबाट आउनै पर्छ।
100% छैन। पक्कै पनि।
टेक्नोलोजी आइरहेछ बाहिरबाट, हाम्रो टेक्नोलोजीले अब हुनेवालै छैन भने त्यसरी चाहिँ लियो भने चाहिँ अब आत्मनिर्भर छैन। केही केहीले अब डेढ कल लगाएर कहाँ सर आत्मनिर्भर छ, अरू चाहिँ सपोर्ट त बाहिरबाट आइरहेछ भनेपछि त्यो जम्मै ल्याएर भ्यालुएट त गर्यो नि नेपालले। मकै एक्सपोर्ट गर्नुभन्दा मकै आयात गरेर त्यसलाई भ्यालुएट त गर्यो नि भने त्यतापट्टि जाउँ न, यतापट्टि हेरौँ। ठिक छ, त्यसको अर्को पक्ष चाहिँ त्यो पनि गर्न सकिन्छ। आज मार्केट हिजो मकै एक्सपोर्ट गर्नु पर्थ्यो, उसले भ्यालुएट गर्थ्यो। आज हामी त्यो इम्पोर्ट गरेर हामी भ्यालुएट गर्छौँ, हाम्रो उत्पादन त पुरै राम्रो मूल्यमा जाने भयो। हिजो चामलको चाहिँ एकदम लोएस्ट चामलको आधी भाउ हुन्थ्यो, 1/4 भाउ हुन्थ्यो मकै। आज लोएस्ट चामल र मकै महँगो हुन्छ, किनभने पोल्ट्रीलाई चामलले काम लाग्दैन, मकै हाम्रो।
ठिकै छ। ब्रोइलर कुखुराको मासुको कुरा गरौँ होइन, मासु जसरी उत्पादन हुन्छ, यो ब्रोइलर मासु चाहिँ स्वास्थ्यको लागि त्यति फाइदाकारी छैन भनेर भनिन्छ, तर यसको माग चाहिँ बढ्दो छ।
किन किन
एन्टिबायोटिक्सको कारणले गर्दा हुनसक्छ, 35 दिनमा रेडी हुन्छ भन्ने कुराहरू छ। यसमा यहाँको विचार चाहिँ के छ, कसरी यसलाई जुन एउटा भ्रम चाहिँ भइरहेछ बजारमा?
मेरो विचारै छैन यसमा, म जान्दछु यो कुरो। एन्टिबायोटिक के हो? एन्टिबायोटिक भने पहिला यहाँ चाहिँ थोरै जानेर धेरै कुरा गर्नेहरूका चाहिँ हौवा क्रिएट गरेका छन्। कैयौँ एन्टिबायोटिक चाहिँ खुवाएर रेसिडुअल पास अन हुँदैन। There so many जुन पोल्ट्रीमा लाग्ने कैयौँ एन्टिबायोटिक चाहिँ रेसिडुअल पास हुँदैन, एक। दोस्रो, कुनै कुनै एन्टिबायोटिक चाहिँ उपचारको लागि प्रयोग गर्यो भने फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनको एन्टिबायोटिक हुन्छ, त्यो एन्टिबायोटिकले मान्छेलाई कामै गर्दैन। हामीलाई थर्ड या फोर्थ जेनेरेसनको एन्टिबायोटिक चाहिन्छ भने अलरेडी त्यसको रेसिडुअल भइसक्यो, काम गर्दैन। अब पोल्ट्रीको त्यही हो, पोल्ट्री किन सस्तो भयो भन्दा त हिजो मैले भने कुखुरा मासु खायो ओहो गजब भनेर भन्थ्यो। आज चाहिँ कुखुरा मासु चाहिँ अन्य इभन भैँसीको रिटायर भैँसीको चाहिँ मासुभन्दा झन् कहिलेकाहीँ आधी सस्तो हुन्छ,
मासुमा किन तुलना गर्नु पर्यो, तरकारीमै पनि तुलना गरौँ।
राइट।
तरकारी चाहिँ
तरकारीमा आज अन्डाको भाउ मान्छेले बुझ्दैन, गोटा गोटा बुझ्छ। 150 रुपियाँदेखि लिएर 240-50 रुपियाँ पर किलो अन्डाको भाउ किलोमा जाउँ, कुन चाहिँ तरकारी तपाईँ पाउनुहुन्छ त्यतिमा? अनि तरकारी चाहिँ कुन चाहिँ शुद्ध छ? अन्डामा केही मिसाउनु मिल्दैन। म एउटा ढुक्कसँग भन्छु, जो म व्यवसाय मात्रै गरेर मैले त्यो अन्डा व्यवसाय गरेर भने होइन, यो मैले एज ए कन्ज्युमर भन्ने हो भने नेपालमा पाउने कुनै पनि खाद्य पदार्थको तुलनात्मक दृष्टिकोणमा पोल्ट्री प्रडक्ट जतिको चाहिँ शुद्ध चाहिँ कम्पेरिटिभली, यसलाई अझ बनाउनु ठाउँ छ, कम्पेरिटिभली पोल्ट्री प्रडक्ट जतिको शुद्ध कुनै पनि छैन। यो विषयमा यहाँका जो विषय जति एक्सपर्ट छन् कुरा गर्न चाहन्छ भने म ओपनली कुरा गर्न सक्छु उनीहरूसँग। त्यो एक्सपर्ट ल्याउँ, डाक्टर ल्याउँ, पिएचडी ल्याउँ, मार्केटका ल्याउँ, एकदम भ्रम चाहिँ खास गरिकन मेडिकल डक्टर र केही भेटनेरी डक्टर अनाडीहरूले, उसलाई त्यो विषयमा जानकारी नै छैन, उसले चाहिँ त्यो कुरो चाहिँ भ्रमित बनाएर राखेको छ।
तर एक प्रकारको भ्रम चाहिँ छ होइन?
What is about the pesticide? तरकारीमा पेस्टिसाइड त्यो बिखै हो, एन्टिबायोटिक रेसिडुअल होइन, एन्टिबायोटिक रेसिडुअल बस्दैन। र आज त्यही हो टेक्नोलोजी डेभलपमेन्ट, जसरी टेक्नोलोजी डेभलप हो। आज यो क्यामेराको जब हुन्थ्यो योभन्दा लोएस्ट क्यामेराको यसको भन्दा 10 गुणा मूल्य थियो।
प्रविधिको विकाससँगै सस्तियो, सामान गुणस्तरीय हुँदै गयो, त्यो आफ्नो ठाउँमा छ। अझै पनि नेपालमा केएफसी लगायत तारे होटेलहरूमा चाहिँ नेपालका कुखुराहरू मिसाइ भनौँ न कुखुराहरू प्रयोगमा ल्याइँदैनन्, यो इम्पोर्ट नै गर्नुपर्ने बाध्यता के हो? नेपालमा गुणस्तरीय कुखुरा उत्पादन नभएर हो कि के हो? यो एउटा प्रकारको समस्या पनि हो।
केएफसीले सुरुमा भ्रमित बनायो, यहाँ चाहिँ नेपालमा गुणस्तरीय छैन भनेर है, को भ्रमित बनायो।
त्यही कुरा ल्याएर चाहिँ कुखुरा ल्यायो।
त्यसपछि केएफसीले एउटा प्रोग्राम गर्यो, त्यसमा चाहिँ के अरे पशु विभागको डिजी, सहसचिव, कृषि मन्त्रालयका एक्सपर्ट डक्टरहरू थिए। लन्च खाइयो, अन्नपूर्णा हो त्यो चाहिँ भ्याली कोल्ड स्टोरबाट लिएर आएको चिकन चाहिँ खाइयो भने तपाईँ चाहिँ गुणस्तरीय नभएर चाहिँ बेच्ने चाहिँ ल्याउनु बाहिर ल्याउनुहुन्छ, अनि यो चिकन चाहिँ किन खाएको? तपाईँ आफ्नो स्वास्थ्यभन्दा चाहिँ व्यवसाय ठुलो मान्नुहुन्छ कि होइन भने कसलाई भ्रमित बनाएको भनेर मैले त्यो लन्चपछि क्वेसन उठाएँ। त्यो केएफसीको भागिहाल्यो, आछु आछु पऱ्यो यहाँका एक्सपर्टहरू। कुरा गरेर भएन नि, उसले लिएर आएको जनसाधारणलाई थाहा छैन, उसले लिएर आउँछ चिपेस्ट मिट, हाम्रो प्रडक्टभन्दा चिपेस्ट मिट बेल्जियम, ब्राजिल र कहाँबाट लेग पिस लिएर आउँछ, अनि त्यो चाहिँ सस्तो छ, अथवा नियर टु एक्सपायर लिएर आयो भने त थ्रोइङ कस्टमा पाउँछ, यहाँ त फ्रेस कस्ट दिनु पऱ्यो। त्यति भएपछि विभिन्न प्रावधानपछि अहिले केएफसीले नेपालकै चिकन युज गर्छ।
पक्कै पनि।
अब केहीले 5 स्टार होटलले केहीले चाहिँ 2 नम्बर आयातित, इन्डियामा अहिले बर्ड फ्लू छ, अब त्यो यिनीहरूले ल्याउँछन् अनि सफर गर्छौँ हामी भने यी यस्ता चाहिँ त्यो चिप वेमा जाँदाखेरि चाहिँ यो भएको, नत्र भने नेपालको कुनै स्ट्यान्डर्डभन्दा कम छैन।
यो विषयमा धेरै कुरा गर्न मन थियो, तर हाम्रो समयको पाबन्दी यस्तै छ। यहाँको नेपाल ग्यास उद्योग एउटा चर्चित भनौँ, यहाँहरूले जुन एक प्रकारको नयाँ प्रविधिको एउटा कम्पोजिट सिलिन्डर पनि बजारमा ल्याउनु भएको छ नेपाल ग्यासको नामबाट, यो विषयमा थोरै बताइदिनुहोस् न।
अब के हो भने 5 वर्ष झन्डै पहिला हामीले चाहिँ नेपाल ग्यास चाहिँ विभिन्न कारणले चाहिँ लिन पुग्यौँ। के भने यो चाहिँ पशुपति शमशेर जबरा उहाँले चाहिँ स्थापना गरेका कम्पनी हो। कुनै बेला धेरै ठुलो उद्योगको नाममा लिन्थ्यो, पर कम्पेरिटिभली अन्य उद्योगभन्दा अहिले पनि ठिकै छ। र यसको गुणस्तरीयको चाहिँ मार्केटको ट्रस्ट चाहिँ एकदम हाई ट्रस्ट थियो। हामीले लिन पुगेपछि मसँग एउटा केही पत्रकारले इन्टरभ्यू दियो, अब हुन्छ कि भनेपछि अब हेरौँ, म भर्खर यो बिजनेसमा आएको छु, मलाई थाहा छैन। एउटा कुरो म कन्फर्म के भन्छु भने योभन्दा कति चाहिँ माथि सेन्सिटिभिटी, यसको चाहिँ संवेदनशीलदेखि लिएर गुणस्तरमा चाहिँ हामीले भने फिलिङ गर्ने हो, त्यसमा पनि सेन्सिटिभिटीहरू छ, त्यसमा वेटको कुरो छ भने विभिन्न कुरोमा हामी चाहिँ डेभलप गर्छौँ। तर यो साखलाई चाहिँ एक रति पनि तल आउनु चाहिँ दिन्न मैले भनेर भनेको थिएँ। अब अहिले हामी धेरै माथि छौँ, किन फुल हाइटेक युज गरेका छौँ। स्टोरेज हामीसँग 11 गुणा छ अहिले, 27 टन थियो हामीले लिँदाखेरि, अहिले 1000 टन छ स्टोरिङ क्यापेसिटी। 15 दिनसम्म यदि ग्यासै कहीँबाट आएन भने पनि हामी काठमाडौँ भ्यालीलाई
बजारमा ल्याउन सक्ने क्षमता छ हजुर। अन्त्यमा एउटा व्यवसायको हिसाबले अबको स्थितिमा निजी क्षेत्रले कसरी सरकारले योगदान गर्न सक्छ? सरकारसँग माग्ने होइन, सुझाव दिने र त्यसलाई अब एउटा नयाँ तरिकाले नयाँ ढङ्गबाट अगाडि बढ्नको लागि सरकारलाई सुझाव दिनुपर्दा व्यवसायको हिसाबले के भन्न चाहनुहुन्छ? अन्त्यमा व्यवसायहरूलाई पनि, नयाँ जो किसानहरू छन्, जो व्यवसायमा आउन चाहन्छन्, जो टिक्न सकिराखेका छन्, उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यो भन्नु गर्दा म अहिले चाहिँ अहिले पोल्ट्रीको स्थितिमा अलिकति छोइदिन्छु। नेपालमा अहिले प्रतिदिन कुखुराको मासु इन एन एभरेज 10 लाख किलो उत्पादन हुन्छ, कन्जम्सन त्यो छ। 10 लाख उत्पादन हुनलाई 20 लाख किलो दाना चाहिन्छ आजको उत्पादन शैलीमा। यदि अलिकति टेक्नोलोजी चेन्ज गरिदियो भने, स्थिति परिवर्तन गरिदियो भने, पोलिसीले एड्रेस गरिदियो भनेदेखि चाहिँ त्यो 15 लाख किलोमा 10 लाख किलो मासु उत्पादन भने 5 लाख किलो दाना पर डे कसैको पेटमा गएको छैन, वेस्टेज भइरहेछ, दाना अन्न कुहिरहेछ। त्यो 5 लाख किलो भने इन एन एभरेज 5 5 25, 50 रुपियाँ किलोले हिसाब गर्ने 2.5 करोड दिनको, वर्षको 10 अरब हो। हाम्रा त्यो अब हामीले बचाउने भने त्यहाँबाट हो, त्यहाँबाट बचाउने।
त्यो ग्याप खोज्न सक्नु पर्यो।
त्यसलाई सर्टेन चिज पोलिसीले एड्रेस गर्नुपर्छ। मैले पोलिसीलाई के भने 100 करोड देऊ, दुईटालाई 50-50 करोड ग्रान्ट देऊ, स्लटर हाउस राख्छन्। त्यो स्लटर हाउस 10 वर्ष चलाएपछि मात्रै उसको 100% हुन्छ, जुन चाहिँ यहाँ दिएपछि उसको 100% हुने हुँदैन। र त्यसले यो स्थितिमा यसले काम गर्नुपर्छ, किनभने गभर्मेन्टको पैसा परेको छ नि त्यहाँ, पब्लिक पैसा परेको छ, गभर्मेन्ट भन्दा पब्लिकको पैसा, त्यो पैसालाई यसरी सञ्चालित गर्नुपर्छ भनेपछि अनि त्यसपछि फार्म आउँछ। न त फार्म ठुलो फार्म आउँ, बेच्ने ठाउँ छैन, उसले स्लटर हाउस खोल्नु फार्म छैन भने यहाँ देऊ। त्यसपछि 3 वर्षभित्रमा 10 अरब भने त्यो बेला 12-15 अरब भइसकेको हुन्छ, सेभिङ हुन्छ। त्यसको 50% होला, 50% भनौँ त्यही ग्रामीण हिसाबले पाले पनि सेभ त भयो, नेसनल सेभिङ हो। अब अहिले कुखुरा पाल्ने हो भने अब परिस्थिति परिवर्तन छ, समय बलवान छ, समयलाई कसैले ब्रेक हान्न सक्दैन, न एक्सिलेटर हान्न सक्दैन। अब इकोनोमिक डेभलपमेन्टको हेर्ने भन्दा समयलाई पहिला अलिकति बुझेर अलिकति एक्सिलेट गर्न चाहिँ सकिन्छ, तर समय बलवान छ, अलिकति ढिलो गर्न सकिएला। अब अहिले आएर बिग फार्मिङ नआइकन चान्सै छैन, बिग फार्म नआइकन हुँदै हुने। अब सानो फार्मिङको महाभारतभन्दा नर्थपट्टि हुन्छ, अरू ठाउँमा चाहिँ सस्टेन गर्नेवालै छैन। त्यस कारण जसले गरेर चाहिँ हाइटेकमै जानुपर्छ। अनि महँगो छैन हाइटेक, मान्छेलाई लाग्ला हाइटेक महँगो छ। तपाईँले 2000 कुखुरा पाल्नु र 50,000 कुखुरा पाल्नुभयो भने 2000को पर बर्ड इन्भेस्टमेन्ट र 50,000को per bird investment is the same. अनि फुल अटोमेटिक हो त्यो चाहिँ, यो म्यानुअल। अनि क्लाइमेट छ त्यसमा, क्लाइमेट कन्ट्रोल छ भने हामीले हाइटेकमा पैसा धेरै पर्छ भन्ने चाहिँ गलत हामीले चाहिँ बुझाएको त्यो होइन, तर उसले रिस्क चाहिँ हाई लिनु पऱ्यो। अब त्यो सेफ साइडमा मेरो स्वरोजगार भन्ने चाहिँ व्यवसाय अब पोल्ट्री खास रहनेवाला छैन।
हस्, यहाँलाई मैले यहीँ रोक्न चाहेँ। आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
यहाँले पनि केही मौका दिनुभयो, मलाई लागेको कुरो दर्शकहरूले सुन्ला अथवा पोलिसीले खोइ कति सुन्ला नसुन्ला मलाई थाहा छैन। पोलिसीको त्यति दह्रो कान भइरहेको त अहिले नेपालको चाहिँ समृद्धि साँच्चीकै बाटो लाग्थ्यो होला। आशा गरौँ हिजो नभए पनि आज त अब गर्लान् कि भन्ने त्यसै सन्दर्भमा त्यही आशा गर्दा गर्दै तपाईँलाई पनि र यो जनता टिभीलाई धन्यवाद दिँदै मेरो आफ्नो चाहिँ अभिव्यक्ति व्यक्त गर्न पाएँ। म यहाँ विकास होस्, पोल्ट्री अझ सस्टेन भएर जाओस्। मेरो मेन उद्देश्य भनेको चाहिँ पोल्ट्री फेरि आयात गर्न नपरोस्।
आजको बसाइमा हामीले सरकारको नीति कस्तो छ यो पोल्ट्री व्यवसाय अन्तर्गत र समग्र कृषिको कुराहरू लगायत विभिन्न कुराहरूमा सरकार नीतिगत रूपमा अझ पनि अस्पष्ट छ भन्ने कुराहरू आइराखेका छन्। यिनै विषयवस्तुमा हामीले कुराकानी गरेर आजको संवाद हामीले यहीँ टुङ्ग्याएका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।